नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एसबीआई बैंकले यही असार 30 गतेदेखि ऋणपत्र निष्कासन गर्ने भएको छ। यो कस्तो किसिमको ऋणपत्र हो र कति वर्षसम्मका लागि यसले जारी गर्दैछ र यसको न्यूनतम कति किताका लागि आवेदन दिन सकिनेछ र यसको प्रति ऋण कति पैसामा चाहिँ बिक्री गरिरहेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नेपाल एसबीआई बैंकले यही असार 30 गतेदेखि ऋणपत्र निष्कासन खुला गर्ने भएको छ। यसले यसअघि नै नियामक निकाय नेपाल धितोपत्र बोर्डमा ऋणपत्र बिक्री गर्नका लागि आवेदन दिएको थियो। नेपाल धितोपत्र बोर्डले स्वीकृति पश्चात असार 30 गते ऋणपत्र निष्कासन खुला गर्ने भएको छ। बैंकले 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र निष्कासन गर्न लागेको हो। तसर्थ बैंकले प्रति इकाइ रु 1000 को दरमा 3,30,000 इकाइ ऋणपत्र जारी गर्नेछ। त्यसमध्ये 18 लाख इकाइ बैंकले आफ्नै पहलमा अन्य सङ्घ संस्थालाई बिक्री गर्नेछ। बाँकी रहेको 12 लाख इकाइ सर्वसाधारणका लागि बिक्री खुल्ला गर्नेछ। ब्याङ्कले 10 वर्षको अवधिमा तथा वार्षिक 7% ब्याजदरमा रहेको यो ऋणपत्रको सङ्घ संस्थालाई आफ्नै पहलमा 18 लाख किता ऋणपत्र बिक्री गर्नेछ भने र यसले 7% ब्याजदरमा ऋणपत्र जारी गर्नेछ र यस ऋणपत्रको नाम 7% एसबीआई ऋणपत्र 2090 नामको ऋणपत्र निष्कासन गर्न लागेको हो र यसमा एनआइएमबिएस क्यापिटलले ऋणपत्रको निष्कासन तथा बिक्री प्रबन्धको काम गर्नेछ। यस ऋणपत्रमा साउन 1 गतेदेखि आवेदन दिन पाइनेछ। उक्त समयमा सबै ऋणपत्र बिक्री नभएको खण्डमा साउन 12 गतेसम्म बिक्री खुला हुनेछ। यसमा न्यूनतम 25 लाख इकाइदेखि अधिकतम 12 लाख इकाइसम्म आवेदन दिन सकिनेछ। यस ऋणपत्र सियासबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर सफ्टवेयरबाट पनि अनलाइन आवेदन दिन सकिनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्।